नमस्कार दर्शकवृन्द, म समीर सुवेदी तपाईँहरूको साथमा छु। तपाईँहरू हेर्दै हुनुहुन्छ सुपर अनलाइन टिभी, साथै टिभी आर्ट नेपाल हेर्दै हुनुहुन्छ, आर्ट नेपाल टिभी हेर्दै हुनुहुन्छ। तपाईँहरूको साथमा आज तपाईँहरूले देखि पनि सक्नु भएको छ, मसँग हुनुहुन्छ एकदमै ओरिजिनल चुप्पी डन हुनुहुन्छ। धेरै अगाडि होइन, एक हप्ता मात्रै अगाडि मैले पोखरा जाँदाखेरि चाहिँ चुप्पी डन जस्तै दुरुस्तै एकजना मैले देखेर चाहिँ छोटो भिडियो बनाएको थिएँ, एकदमै हतार हतारमा थियो। त्यो भिडियो बनाएर मैले युट्युबमा सुपर अनलाइन टिभीबाट हालिसकेपछि छोटो समयमा अत्याधिक रुचाइदिनु भयो र धेरैजनाले कमेन्टमा चाहिँ एकदमै दुरुस्तै चाहिँ चुप्पी डन जस्तै देखेँ भन्ने कुरा पनि गर्नुभयो। अनि आज संयोगवश चाहिँ आज म दमकमा छु अहिले र ज्ञानेन्द्र कोइराला सरको अफिससम्म आइपुग्दाखेरि चाहिँ मैले चुप्पी डन सक्कली चुप्पी डनलाई चाहिँ मैले यहाँसम्म नै ठ्याक्क यहाँ देखेँ मैले। अनि उहाँसँग चाहिँ एउटा सानो केही कुरा गरौँ भनेर म यसो कुरा गर्न लाग्दैछु। उहाँको खबर के छ, कसो छ, सबै कुरा बुझ्न चाहँदैछु। स्वागत छ तपाईँलाई।
हजुर नमस्ते।
के छ, सन्चै हुनुहुन्छ?
हजुर सन्चै छु।
आजभोलि के गरेर दिन बित्दैछ?
आजभोलि भनेको त्यस्तै अब घरमा कामसाम गरिन्छ, अब यताउति अब यता अब कहिलेकाहीँ अब डुलफिल त्यतिकै, अब कामसाम नभएको दिन त अब त्यस्तै हो नि डुलफिल।
अनि हजुरलाई त हामीले अब धेरैवटा चाहिँ भिडियोहरूमा पनि देखाएको थियौँ, एकदमै तपाईँले त मान्छेहरूलाई एकदम कुदाउँदै खेदाउँदै हुनुहुन्थ्यो होइन?
हजुर।
अर्को रुद्राक्ष डन पनि हुनुहुन्थ्यो, उहाँलाई पनि तपाईँले तिर्खिर मचाइराख्नु भएको थियो, अनि भाग्दै पनि हुनुहुन्थ्यो। यत्रो चुप्पी डन किन भाग्नुभयो त? मैले त्यो सर्ट मुभीमा देखाएको थिएँ।
हजुर, यो भनेकै सर्ट मुभी त्यस्तै बनाएको हो होइन, धेरै चलोस् भनेर हामीले चाहिँ होइन। अब रुद्राक्ष र भाइले अब बनाएको फिल्म र चुप्पी डनले बनाएको फिल्म त्यो अनि सर्ट मुभी बनाएको त राम्रो हुनै पऱ्यो नि त नि। र अलिकति यो अहिले पोखराको पनि अलिकति मसँग चाहिँ इन्टरभ्यू गर भने, मसँग भिडियो बनायो भने चाहिँ भाइरल हुन्छ क्या यो भाइ पनि।
हो, एकदमै। मैले नै सुरुमा चाहिँ नक्कली चुप्पी डन पोखरामा हुने एकजना हुनुहुन्थ्यो, उहाँलाई मैले सुरुमा देख्दाखेरि चाहिँ यज्ञबहादुरजी भनेर नै मैले बोलाएको थिएँ सुरुमा, हजुर नै जस्तो लाग्यो मलाई होइन।
हजुर।
त्यसपछि मैले बोलाएँ, उहाँले अब कसलाई बोलाएको बोलाएको भन्ने भयो, उहाँ त नयाँ मान्छे हुनुहुन्थ्यो, त्यो भएर उहाँ छक्क परेर हेर्नुभयो। म गएर हेर्दाखेरि चाहिँ ठ्याक्कै हजुर जस्तै नै भेटाएँ मैले होइन।
हजुर।
त्यो अनुसारले चाहिँ अब मैले हजुर नै भन्ने हिसाबले गरेँ, तर हजुर जस्तै सेम टु सेम हुनुहुँदो रहेछ। त्यो भिडियो हेर्नुभयो हजुरले?
हजुर हेरेको मैले।
कस्तो लाग्यो त? उस्तै लाग्यो कि कस्तो भयो?
अलिकति जे होस् भनौँ न, म उसको चाहिँ धेरै कपाल छ होइन, बाक्लो छ होइन, हाम्रो चाहिँ अलिकति जे होस् पातलो खालको कपाल छ नि त, त्यही भएर अलिकति टाउकोले पनि अलिकति होइन, टाउको त मिल्ने नै मिल्ने नै हो होइन, त्यसको चाहिँ अलिकति कालो छ क्या कपाल पनि, हाम्रो चाहिँ अलिकति खैरो खैरो छ, कालो कालो छ होइन, उसको चाहिँ निखरै कालो छ क्या।
हो, एकदम। मैले हरेक कुरामा चाहिँ हजुरलाई र चाहिँ पोखरामा भेटिएको नक्कली चुप्पी डन होइन, जस्तो अब मैले त्यही नै टाइटल गरेर हालेको थिएँ, दुरुस्तै चुप्पी डन पोखरामा भेटियो भनेर हालेको थिएँ। धेरैजनाले मन पराउनु भयो। त्यो भिडियो अहिले पनि लगभग चलि नै रहेछ, राम्रो तरिकाले उ गइरहेछ। अब म फेरि पनि उहाँलाई भेट्न जाँदैछु, उहाँलाई केही सहयोग मेरो तर्फबाट पनि गर्छु भन्ने मैले गरेर उहाँलाई भेट्न म छिटै जाँदैछु। र मैले साथमा तपाईँलाई पनि तपाईँलाई अब हजुरको समय अनुसारले मिलेछ भने हामी जाउँ भन्ने हिसाबले म हजुरसँग कुरा पनि राख्न आँट्दै थिएँ। आज संयोगवश ज्ञानेन्द्र सरकोमा यहाँ भेट पनि भयो। अब के छ त, मसँग जानुहुन्छ पोखरा?
जाने नि, त्योसँग भेटेर इन्टरभ्यू पनि गर्ने भन्ने मेरो सोचमा छ क्या।
मैले एकैचोटि दुईजनालाई ल्याउनु पऱ्यो तपाईँहरूले भनेर भन्नुभएको थियो होइन, त्यो भएर मैले एकैचोटि दुईजनालाई पनि चाहिँ एउटै फ्रेममा देखाउन मेरो चाहना पनि हो र म मेरो तर्फबाट केही उहाँलाई पनि केही राहत होस् भन्ने हिसाबले पनि मैले सोचेको छु। त्यो भएर धेरैजनाको कमेन्ट पनि थियो, चाहिँ तपाईँहरूको कमेन्ट अनुसारको चाहिँ हामीले तपाईँहरूले चाहनुभएको सबै पुरा गर्ने हाम्रो जमर्को रहनेछ। अब सबैजनालाई एकैचोटि चुप्पी डन जस्तै अनुहार भएका सबैजनालाई त एकैचोटि ल्याउन नसकिएला, तर पनि हामी कोसिस गर्नेछौँ। म उहाँको समय मिलेअनुसार म उहाँलाई चाहिँ एकचोटि पोखरासम्म पुर्याउने मैले सोचेको छु। अब कतिको टाइम मिल्छ, कतिको समय मिल्छ, हरेक कुरा मिलाएर चाहिँ हामी जान्छौँ होला लगभग। अनि त्यो भिडियो हेर्दाखेरि चाहिँ सुरुमा कस्तो लाग्यो सबैभन्दा फर्स्टमा?
सुरुमा देख्दा त मलाई डरै लाग्यो नि हौ, सेम म यस्तै छ भनेर चाहिँ देखेको थिएँ होइन।
डर लाग्यो?
अब उसको चाहिँ अलिकति दाँत छ अरे भनेको सुनेको थिएँ होइन।
होइन, मैले त हेरेर म स्वयं नै छु, मैले उहाँको सबै हेरेँ, दाँत छैन, एकदम म झुक्किएँ, तपाईँ नै भने मैले सुरुमा उहाँलाई।
हजुर।
तर उहाँले म होइन, उहाँ चाहिँ मलाई साह्रै मनपर्छ, तपाईँलाई साह्रै मन पराउनुहुन्छ उहाँले। चुप्पी डन दाई चाहिँ मलाई साह्रै मनपर्छ, उहाँको एक्टिङ पनि मनपर्छ, सबै मनपर्छ भन्नुभयो होइन। अनि उहाँको मैले भिडियो बनाएर एकदम हतारमा थिएँ म पनि, 5-6 मिनटको भिडियो बनाएको थिएँ। उहाँमा पनि तपाईँ जस्तै धेरै कला छन्, उहाँले हजुरलाई धेरै मन पराउनुहुन्छ होइन।
हजुर।
त्यो भएर चाहिँ तपाईँहरू दुईजनाको एकैचोटि भेट गराउनु मेरो सोचाइ हो, जानुपर्छ है,
हुन्छ हुन्छ, जानुपर्छ नि।
जानुपर्छ। अनि कस्तो छ, उहाँले उल्टी पनि हान्नुहुन्छ होइन, जिब्रोले निधार पनि छुनुहुन्छ, जिब्रोले यहाँ छातीसम्म पनि छुनुहुन्छ होइन।
छाती त हामी पनि छुन्छौँ नि, छुनु त।
हजुरले पनि छुनुहुन्छ है?
हजुर, हामी त दुधै छुन्छौँ नि यस्तो।
हो, ठिक छ।
त्यसले त छाती छुएछ, हामी छातीको दुध छुन्छौँ।
ठिक छ, ठिक छ, ठिक छ होइन, त्यो राम्रो कुरा हो। हजुरमा त धेरै कला छन्, हजुर त सबैभन्दा चाहिँ खतरा मान्छे हुनुहुन्छ होइन। हजुरको त धेरै कलाहरू धेरै दर्शकवृन्दहरूले पनि मन पराइराख्नु भएको छ, तपाईँ त सबैजनाको लोकप्रिय हुनुहुन्छ। जस्तो अब तपाईँ जस्तै अर्को एकजना भेटिएर चाहिँ
पोखरामा भनेर मलाई पनि लागिरहेछ र पोखरामा मलाई पनि भेट्ने रहर छ र उसलाई पनि भेट्ने रहर रहेछ र आफूलाई पनि भेट्ने रहर छ फेरि। अनि अब 10 जना 11 जना जस्तो बनाएर चाहिँ हाम्रो चुप्पी डनको फिल्म बनाउने भन्ने सोचमा छ क्या मैले, सर्ट मुभी उस्ता उस्तैको सर्ट मुभी।
होइन, कतिजनासँग तपाईँले कतिजना देखिसक्नुभयो तपाईँ जस्तै?
अनि मैले जस्तो चाहिँ अब 3 जनालाई देखिसकेँ होइन, 3 जनालाई, अब मसँग 4 जना भनौँ न।
एकचोटि मैले तपाईँको बुवाको पनि एउटा इन्टरभ्यू लिने मेरो सोचाइ थियो। धेरै दर्शकले चाहिँ अब त्यो अन्यथा नसोच्नु होला होइन, चुप्पी डनको बुवा चाहिँ हरेक ठाउँमा घुम्नु भएको रहेछ भन्ने कमेन्ट आएको थियो होइन। त्यो कमेन्टको मात्रै कुरा गरेको मैले, यसलाई अन्यथा नलिनु होला। त्यो कुरामा अब एकचोटि म हजुरको बुवासँग पनि एउटा इन्टरभ्यू चाहिँ बुवा र तपाईँलाई राखेर पनि लिने मेरो सोचाइ छ, एउटा मनसाय छ होइन। धेरैजनाले एउटा रमाइलो गर्नुभएको छ, रमाइलो कमेन्ट गर्नुभएको छ। त्यो म पनि सुरुमा धेरै हाँसेँ, धेरैजनाको कमेन्ट आएको छ, फेरि एक दुईजनाको मात्रै होइन, बुवा नेपालभरि घुम्नुभएको रहेछ भन्ने कुरा छ।
नेपालभरि नै घुमेका छन्।
ठिक छ, अब यो कुरा यो रमाइलो हो, यसलाई अन्यथा नलिदिनु होला। र अब तपाईँको कला हेर्छौँ एकचोटि। अनि तपाईँलाई पोखराको चुप्पी डन पनि, नक्कली चुप्पी डन पनि हरि सुनार हुनुहुन्छ, उहाँको नाम चाहिँ हरि सुनार रहेको छ। म हरि सुनारजीको पनि भिडियो तपाईँलाई देखाउने छु। त्योभन्दा अगाडि हामी कला हेर्छौँ तपाईँको है।
हजुर, कला त गर्न मिल्दैन हो अहिलेसम्म त होइन। र अलिकति यसमा अब फेसमै अब होइन अहिले देखाइदिनु लगेर होइन। कला त भनेको त अब त युट्युबमा अब चुप्पी डन भनेर सर्च गर भने कलै कला देख्छ नि। अब यो भिडियोमा पनि हेराइदिनुहोस् होइन। यो चाहिँ भनेको फेस, यो भनेको चाहिँ फेस हेराइदिनु र चुप्पी डन भनेर सर्च गरेर हेर्नुभयो भने त्यहाँनिर सबै अरू कलाहरू त देखिहाल्छ नि।
होइन, तपाईँको चाहिँ
त्यो भन्न मैले चाहिँ खोजेको हो होइन।
ठिक छ, ठिक छ, अब अहिले हजुर ठिक छ। कस्तो भने मैले चाहिँ एउटा मात्रै कला जस्तो अब हजुरको, अब हजुरमा त कला त धेरै छन् होइन, जिब्रोले निधार चाहिँ एकचोटि छोइदिनु न, तपाईँको भिडियो हरेक उहाँले हेरिराख्नु भएको हुन्छ क्या, सेम टु सेम हेर्नुहोस् दर्शक, यति यति राम्रो प्रतिभा चाहिँ हामी सबैले तपाईँहरूले सपोर्ट गरिराख्नु भएको छ, सपोर्ट अझै पनि गर्दै जानुहोला।
हजुर,
कति धेरै बेर गर्नुहुन्छ, उहाँलाई एकदम अप्ठ्यारो पनि हुन्छ जस्तो लाग्छ मलाई, हुँदैन?
अप्ठ्यारो पनि हुँदैन, हुँदैन।
ठिक छ, तपाईँ यति धेरै मल्टी ट्यालेन्ट हुनुहुन्छ,
आधी घन्टासम्म पनि म गर्न सकिदिन्छु होइन, र मलाई चाहिँ केही पनि हुँदैन।
पोखरामा भेटिएको तपाईँको जस्तै अनुहार भएको हाम्रो हरि सुनारजी हुनुहुन्छ होइन।
हजुर
म नै झुकिएँ एकदम, तपाईँ पनि सुरुमा डराउनु भएछ, झुकिनु भएछ।
हजुर हजुर।
अनि उहाँ चाहिँ कस्तो, अब उहाँलाई भेटेपछि तपाईँ के गर्नुहुन्छ?
अब उहाँलाई भेटेपछि के गर्नु भनेपछि अब उहाँलाई चाहिँ अब हामीले चाहिँ अब अलिकति राम्रै गर्नुपर्छ र अलिकति अब गर्दै गएपछि हाम्रो यसमा इन्टरभ्यू गराउने मेरो सोख छ है।
उहाँसँगै इन्टरभ्यू गराउने तपाईँको सोचाइ रहेको छ होइन?
हजुर, उहाँलाई चाहिँ नि माथि पुगाउने मेरो सोख छ। र हामी भनेको चाहिँ अब दुःख हेर्न चाहिँ हामी सक्दैनौँ होइन।
एकदमै
दुःख भएको मान्छेलाई चाहिँ हामी सुख गरेर पालेर खाने उयसमा चाहिँ हामी दिन चाहन्छौँ कि।
एकदमै चुप्पी डन हुनुहुन्छ उहाँ, एकदमै मन पनि यति सफा छ कि उहाँको मनमा जे छ त्यही भन्नुहुन्छ, उहाँ यति क्लियर हुनुहुन्छ, उहाँको मनमा कुनै पाप छैन, एकदमै सफा हृदयको सफा मनको हुनुहुन्छ उहाँ। तपाईँ अहिले सबैभन्दा बढी कसलाई चाहिँ सम्झिन चाहनुहुन्छ? तपाईँ यो अवस्थासम्म आउनमा कसको धेरै ठुलो हात छ?
अब मलाई किशोर श्रेष्ठको चाहिँ हातमा छ अनि रुद्राक्ष डनको चाहिँ हातमा छ।
हजुर, ल ठिक छ, उहाँहरूलाई मेरो तर्फ
सर्ट मुभीबाट चाहिँ अब होइन, दुईवटा सर्ट मुभीबाट चाहिँ धेरै मजाले मान्छेले चिन्दैछन् र अरू पनि सर्ट मुभी बनाउँदै जाउँ र राम्रो हुँदै जान्छ।
अब चाँडै नै धेरै सर्ट मुभीहरूमा पनि उहाँलाई देख्न सक्नेछौँ। हाम्रो ज्ञानेन्द्र कोइरालाजीले पनि धेरै ठाउँ दिइराख्नु भएको छ उहाँलाई, हाम्रो रुद्राक्ष डन हुनुहुन्छ, उहाँहरूले सपोर्ट गरिराख्नु भएको छ। यस्तै यस्तै सपोर्ट हरेक चाहिँ तपाईँहरूले पनि गर्न चाहनुहुन्छ, उहाँलाई कुनै सुइटेबल रोल छ भने उहाँलाई गराउन चाहनुहुन्छ भने तपाईँहरूले चाहिँ गराउन सक्नुहुन्छ। तपाईँहरूले उहाँलाई सहयोग पनि गरिदिनु होला भन्ने मेरो पनि कामना छ। र अब हामी भिडियो हेर्छौँ है,
हजुर हेर्छु।
अब हामी भिडियो हेर्छौँ, तपाईँहरू पनि हेर्नुहोला। उहाँले अब भिडियो हेर्दै हुनुहुन्छ, म हजुरलाई देखाउँछु है त। मैले सुरुमा भेटाएको थिएँ यसरी है, म बिचबाट देखाउँछु। तपाईँ जस्तै देखिनुहुन्छ त?
म जस्तो त देखिन्छ कि अलिकति यसको चाहिँ भनेको होइन, लुगा लगाए पनि अलिकति राम्रो भएन।
होइन, उहाँको अलिकति अवस्था नै अहिले त्यस्तै छ नि त।
अब होइन, अवस्था त हाम्रो पनि त्यस्तै छ नि त। अब हामी पनि अब होइन लाएर हिँड्छौँ है, त्यस्तो बनेर हिँड्दैनौँ नि त, ज्याकेट त लाउँछौँ लाउनु त होइन।
हजुर हजुर।
अनि अब यसलाई चाहिँ गर्मी चाहिँ कतिको हुन्छ अरे भनेर सुनेको थिएँ कि मैले।
तपाईँलाई धेरै गर्मी हुन्छ?
मलाई त यहाँ अब्बरै गर्मी हुन्छ नि, पानी बिना सकिँदैन नि।
हो, उहाँलाई पनि त्यस्तै हुन्छ होला। अब उहाँलाई त्यो सबै कुरा चाहिँ हामी भेटेरै हामी चाहिँ उ गर्छौँ नि त है।
हुन्छ।
यहाँ हेर्नुहोस् त, जिब्रोले पनि छुनुहुन्छ, कस्तो लाग्यो?
अनि हो जिब्रोले पनि छुन्छ यो, बल्ल बल्लले छुँदो रहेछ क्या, त्यो पनि थोरै मुनि छुँदो रहेछ।
हजुर
अब मेरो त आँखाले पनि हेर्छ नि त, यहाँ निधारमा छोएर त, उसको हेर्दैन।
हजुर हजुर।
मेरो त अब निधारमा छोएर पनि आँखाले त टिलटिल हेरिरहेको हुन्छ, उसको त हेर्दैन, यो डुप्लिकेट हो भनेर हामीले थाहा पाइसक्यौँ कि।
होइन, डुप्लिकेट त डुप्लिकेट नै हो कि।
अनि अब हेर्नु न, हेर्नु यहाँ हामीले जिब्रोले छुको, अब हेर्नु त्यसले आँखा चिम्लेको हेर्नु होइन।
अब
र मैले
यहाँ हेर्नुहोस् न,
अन्त हेर्नु न यहाँ अब हाम्रो कला चाहिँ हेरिदिनु होइन।
ठिक छ। आमामा खतरा गर्नुहुन्छ।
हो रहेछ, आँखा पनि टिलटिल बल्छ, त्यसको बल्छ त हेर्नु त ल, जिब्रोले निधार छोएर देखाउनु त एकचोटि।
बोल्दैन बोल्दैन। अब हजुरलाई म अर्को देखाउँछु ल।
हुन्छ।
उहाँले उल्टी हान्नुहुन्छ, हेर्नुहोस् है।
वान ब्याग जस्तै सुट यस्तो पछाडि।
हेर्नुहोस्, ए टु जेड छ अनुहार पनि, हेर्नुहोस् त।
बोली चाहिँ अलिकति मिलेन।
बोली चाहिँ अलिकति मिलेन, तर अनुहार त उस्तै छ नि, हजुर जस्तै छ नि।
अनुहार त उस्तै छ हुन्छ कि मान्छेहरूको, प्रत्येक मान्छेहरूको उस्तै हुन्छ नि अनुहार त।
हजुर हजुर।
के गर्नु, हामी त्यतिको बोल्नै आउँदैन।
तपाईँ त धेरै ट्यालेन्ट हुनुहुन्छ नि त, तपाईँमा त धेरै कला छन् होइन। उहाँ त बिचरा भर्खर उ गर्दै हुनुहुन्छ, सबैको सपोर्ट भयो भने तपाईँ जस्तै हुन सक्नुहुन्छ नि त उहाँ पनि।
हजुर हजुर।
तपाईँलाई सबै नेपालीले सपोर्ट गरिराख्नु भएको छ, सहयोग गरिराख्नु भएको छ होइन।
सहयोग त अहिलेसम्म त गरेको छैनन् होइन।
हजुर।
र अलिकति जे होस् युट्युबले चाहिँ अलिकति पैसा कमाएको छ किशोर श्रेष्ठले।
हो।
उसले चाहिँ अलिकति के भने अब 2-3 हजार माग्दा पनि दिएन कि, 10,000सम्म कमायो।
किशोर श्रेष्ठले दिनु भएन तपाईँलाई?
त्यही दसैँमा 1000 रुपियाँ दिएको थियो, त्यो दसैँमा पनि अब त भाइटिकामा पनि के पुग्छ र त 1000 रुपियाँ नातेले। 7जना दिदीहरू छ त, त्यो के 7जना दिदीहरूलाई लाउँदै त्यो पैसा चट भइहाल्छ नि।
अनि तपाईँको गुनासो छ त?
अझ आफ्नो गोजीबाट पनि पैसा गइरहेको छ नि।
किशोरजीसँग तपाईँको गुनासो छ त त्यसो भए?
मेरो त गुनासो पर्छ। अब त्यसले के के भन्छ, अब यहाँनिर छोरी मान्छेहरू हुनुहुन्छ होइन, र म अलिकति छोरा मान्छे हो।
होइन, ठिक छ, उहाँसँगको कुरा छोडिदिउँ होइन, किनभने उहाँले तपाईँको लागि धेरै गर्नु पनि भएको छ, उहाँलाई तपाईँले यसरी भन्न पनि अलिकति हुँदैन होइन।
हजुर होइन, मैले पनि नगरेको होइन नि त उसलाई पनि, अब मलाई पनि गर हो, नगर भनेको होइन, उसलाई पनि मैले गरेँ।
हेर्नुहोस् न, ज्यान हेर्नुहोस् न, यो अहिले चाहिँ म उहाँकै टपिकमा जाउँ होइन। उहाँको हेर्नुहोस् न, ज्यान हेर्नुहोस्, सिक्स प्याक छ नि, छ नि, हेर्नुहोस् न कस्तो सिक्स प्याक छ।
यसको सिक्स प्याक पनि छैन, छैन कहाँ छ हौ खोइ सिक्स प्याक त हाम्रो यस्तो बनाउँदो रहेछ, कहाँ हुन्छ हौ।
यहाँ हेर्नु, 1 2 3 4, तपाईँको सिक्स प्याक छ?
ए योभन्दा खतरा सिक्स प्याक छ नि। ए यसको त के हो र नि, यो त के हो नि नि।
हेर्नु, जिब्रो पनि ट्याक्क निधारमै छुन्छ सुन त होइन।
अनि आँखा चिम्लिन्छ नि त होइन, यत्रो मुन्द्रे
आँखा उहाँको त सिक्लाई छैन नि त, उहाँले त आफ्नै हिसाबले गर्नुहुन्छ।
होइन नि, सिक्लाई गरेको भए त
अब हजुरको साथ पाउनुभयो भने चाहिँ उहाँ पनि हजुर जस्तै बनाउने त अब
म जस्तै कलाकार बनाएर हिँडाउने हो कि।
हो।
बरुभन्दा उसलाई पनि दुःख परेको छ भने मेरै घरतिर लिएर राख्ने हो कि।
दर्शकवृन्दहरू, उहाँले जे मनमा जे आउँछ त्यही नै उ गर्नुहुन्छ होइन।
दुःख परेको छ भने अब होइन होइन, अब होइन, मैले चाहिँ राम्रै भनेको होइन, उसलाई दुःख परेको छ भने होइन, मैले भनेको होइन, उसले मानौ भने दाइ म तपाईँसँगै जान्छु भनेर मानौ भने हामी चाहिँ लाने भनेर उयो पाउ गरेको हो होइन। र त्यस्तो अब त्यस्तो चाहिँ अब अरूले त्यस्तो उयो चाहिँ केही नसोच्नु होला।
तपाईँलाई म पुर्याउँछु होइन, पोखरासम्म पुर्याउँछु र
र मैले चाहिँ अब पोखरामा देखेँ।
यहाँ हेर्नुहोस् ल, उल्टी हान्नुभएको हेर्नुहोस् है, कस्तो राम्रो हान्नुहुन्छ हरि सुनारजीले, हेर्नुहोस् कस्तो ठ्याक ठ्याक उभिदिनुहुन्छ नि त। उहाँमा पनि धेरै कला छ नि त होइन।
हेर्नुहोस् त, दुई तिनचोटि लगातार पनि गर्न सक्नुहुन्छ क्या उहाँले एकदम। अनि तपाईँ र उहाँ मिल्नुभयो, दुईजना मिल्नुभयो भने त तपाईँहरूले त देश खानुहुन्छ नि त
अँ खाइन्छ नि।
होइन, अनुहार पनि मिल्छ एकदमै।
मलाई त अनि एकजना।
म तपाईँहरू दुईजनाको भेट गराइदिन्छु होइन, मिले अनुसारले म कुरा गर्छु, कता कता कुरा गर्नुपर्ने गर्छु।
अँ।
तपाईँहरू दुईजना एउटै कुनै सर्ट मुभी अथवा ठुलै मुभीमा अथवा कतै केहीमा गर्न चाहनुभयो भने गर्नुहुन्छ त?
अँ गरिन्छ।
ठिक छ, अब यो भिडियो सक्यो, 7 मिनटको भिडियो मात्रै थियो होइन, यो भिडियो अलि हतार हतारमै थियो।
अँ।
उहाँ चाहिँ यहाँ पुलमुनि यसरी सुत्नुहुन्छ, यहाँ पुलमुनि, उहाँको कोही आफन्त पनि छैन।
ए हो, ऊ एक्लै हो?
यी धेरैजना हुनुहुन्छ उहाँ सडक बालकहरूसँगै बसेर, उहाँ पनि सडक बालक नै हो, सडक बालक नै भएरै हुर्किनु भएको उहाँ
होइन। होइन, यसो मैले भन्न खोजेको चाहिँ एक्लै हो भनेको नि।
एक्लै। त्यहाँ धेरैजना साथीहरू हुनुहुन्छ। तपाईँ के उहाँलाई सपोर्ट गर्नुहुन्छ? तपाईँहरू दुईजना सँगै खेल्नुहुन्छ त? म ज्ञानेन्द्र कोइराला सर सँगै काम गर्नुभयो नि त तपाईँले पहिले होइन, म सरसँग तपाईँको चाहिँ कुरा गर्छु होइन, मिले अनुसारले दुईजनालाई राखेर एउटा बनाउँ भन्ने हिसाबको कुरा भएर गर्ने भयो भने हरि सुनारजीलाई उहाँबाट ल्याइयो, हामीले यहाँ ल्याइयो भनेदेखि दुईजना भएर एउटा गर्नुपर्छ है त,
हजुर। गर्नुपर्छ। हस्। नि अब यस्तै अन्तर्वार्ता लिनुपर्छ।
अन्तर्वार्ता लिनुपर्छ, कुनै सर्ट मुभीहरू अथवा कुनै मुभी पनि गर्नुपर्छ है त।
हुन्छ, हस् त।
यो हेरिसकेपछि कस्तो के लाग्यो तपाईँलाई?
अँ मलाई चाहिँ अचम्मै लाग्यो कि यसको चाहिँ अलिकति कपाल धेरै रहेछ।
कपाल धेरै रहेछ। ल ठिक छ, अब बिस्तारै भेटेर कुरा गर्नुपर्छ।
कपाल काटिदिनु भन्नुपर्छ क्या यसलाई चाहिँ।
तपाईँलाई यति बेर समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद होइन, धन्यवाद।
हजुर। हजुर।
दर्शकवृन्द तपाईँहरूलाई पनि एकदम धेरै धेरै धन्यवाद। आज मैले सकली चुप्पी डन भनेर उहाँलाई धेरै चिनिन्छ, पूर्वको इकु भनेर पनि पहिले चिनिन्थ्यो र उहाँले आफ्नै एउटा चाहिँ विशेषता पनि बनाइसक्नु भएको छ, सबैमा चाहिँ एकदमै परिचित हुनुहुन्छ, सबैले धेरै सपोर्ट पनि गरिराख्नु भएको छ उहाँलाई, उहाँलाई साथ सपोर्ट सबैजनाले गरिराख्नु भएको छ र अब आगामी दिनमा पनि सपोर्ट गर्नुहुन्छ भन्ने आशा छ। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद, भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, हाम्रो भिडियोमा लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। उहाँ हाम्रो यज्ञबहादुरजी यति सफा मनको हुनुहुन्छ, उहाँलाई मनमा केही लाग्यो भने उहाँले मनमा केही राखेर भन्ने ओर्ने केही गर्नुहुन्न, एकदमै सफा मनको हुनुहुन्छ। उहाँलाई म सँगै राख्छु भन्ने खालकोसम्म कुरा गर्नुभयो, उहाँको मनमा जे छ त्यो भन्नुहुन्छ, त्यसको लागि तपाईँहरूले अन्यथा नलिदिनु होला। उहाँ त्यति साह्रो उ गर्नुहुन्न, मनमा आएको कुरा भन्नुहुन्छ, त्यो भएर यसलाई अनर्थ नलिदिनु होला, नेगेटिभ हिसाबले नहेरिदिनु होला, नेगेटिभ कमेन्ट नगरिदिनु होला भन्दै म समीर सुवेदीको तर्फबाट सबैजनालाई धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि तपाईँहरूको साथ सपोर्ट सदैव हामी सबैजनालाई चाहिन्छ भन्दै हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र यो भिडियोलाई जति सक्दो सेयर गरिदिनु होला। हस् त, धन्यवाद।
नमस्ते।